अनाज्ञाकारितादेखि बाहेक नि इजरायलीहरू मरेका छैनन् के प्रियहरू। उजाड स्थानमा भोकले मरे भनेको छ, पानी खाउन नपाएर मरे भनेको छ, खाना खान नपाएर मरे भनेको छ, छैन नि। मरे त केवल एलायन्स ब्रेक गरेर, तोडेर, विद्रोही भएर, बागी भएर, परमप्रभुको प्रतिज्ञामा ऐक्यबद्धता नजनाउनेहरू त सबै मरे नि। इजरायलीहरूले उजाड स्थानमा प्रतिज्ञाको देशमा लैजानको निम्ति त्यो दासत्वको देशबाट निकाल्नुभन्दा अगाडिदेखि देखेको व्यक्ति भनेको मोशा थिए। तर नदेखिने कुराहरू उनीहरूमा चाहिँ के थियो भने नि, ती देखिने व्यक्तिहरूलाई प्रतिज्ञा दिनुहुने एकबद्धतामा उनीहरू केमा थिए भन्दा परमेश्वरको प्रतिबद्धतामा, परमेश्वरको प्रतिज्ञामा, परमेश्वरले गर्छु भनेको काममा यी व्यक्तिहरू के थिए? एकबद्धता थिए, एउटै मनका थिए, हातेमालो गरेका थिए। देखिने व्यक्ति त तिनै हुन्, हैन? तर नदेखिने परमप्रभुको प्रतिज्ञा उनीहरूसँग थियो। हालेलुया! कसले सक्छ? मोशाले आफ्नो ब्याकग्राउन्ड, आफ्नो क्षमता परमप्रभुलाई परमप्रभुको माउ पर्वतमा नै बताइसकेका छन्, उनी कस्तो मान्छे हुन्, के थिए भने। तर यिनै मोशाले गर्वका साथ यहाँ भनेका छन्, मैले 40 वर्षसम्म तिमीहरूलाई उजाड स्थानमा डोर्याउँदा तिमीहरूका शरीरका लुगा पुराना भएन।